हाम्रो देशमा हरेक दिन 19 जनाको आत्महत्या, 19 जनाको हरेक दिन 24 घण्टामा 19 जनाको। र विश्वको परिवेशमा हेऱ्यो भने यो आत्महत्या चाहिँ हरेक एक मिनटमा 3 जनाले भन्छ, अहिले बढिसक्यो। अब यो आत्महत्याको धेरै कारण हुन्छ हैन, मानसिक स्वास्थ्यको रोगको कारण पनि हुन्छ। तर त्योभन्दा पनि एउटा कारण के छ भन्दाखेरि मैले मेरो ज्ञानले पाएको चाहिँ र अनुभवमा हामीले देखेको कुराहरू स्ट्रेस, तनाव। तनाव त धेरै किसिमको हुन्छ। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने स्ट्रेस के हो भने, मलाई सोध्नुहुन्छ नि स्ट्रेस भनेको मेन्टल टेन्सन। मेन्टल टेन्सन भनेको के हो भन्दाखेरि जस्तो हामी अहिले एयरपोर्ट जानुपर्ने भयो, ट्राफिक जाम भयो, अब एयरपोर्ट पुग्नु टाइम पुग्नु, त्यहाँ एयरपोर्टमा पुग्नु अलिक ढिलो हुने भयो भने मेन्टल टेन्सन भइहाल्छ। कुनै स्टुडेन्टलाई एक्जाम आउन थाल्यो, अब नजिक एक्जाम आएपछि उसले पढ्न सबै भ्याएको छैन भने स्ट्रेस भनेको मेन्टल टेन्सन। त्यो मेन्टल टेन्सन भयो भने फेरि ह्युमन नेचर के छ भने without stress, without mental tension हाम्रो फेरि पर्फर्मेन्स पनि राम्रो हुँदैन, अवश्य पनि हुँदैन, होइन?
प्रोग्रेस हुँदैन,
त्यसैले मैले के बुझेको छु भने स्ट्रेस is natural thing, प्राकृतिक कुरा हो।